दार्जिलिङ पुलिस पुलबजार थाना अन्तर्गत बिजनबारी क्षेत्रको परबुङमा बीजेपी दार्जिलिङ महकुमा समितिका सांगठनिक सचिव अरूण प्रधानको गाडी सहित नगद 8,50,000 रूपियाँ जफ्त गरेको पुलबजार थानाबाट जानकारी प्राप्त भएको छ। जामुनी पुलमा सामान्य नाकाको क्रममा पुलिसले गाडीको चेक जाँच गर्दा यी नगद रूपियाँ फेला पारेपछि प्रधानको गाडी अनि रूपियाँ पुलिसले आफ्नो हिरासतमा लिएको जानकारी थाहा लागेको छ। बीजेपी नेता प्रधानलाई भने पुलिसले पीआर बोन्डमा रिहाई गरेको पनि थानाबाट थाहा लागेको छ।
यो 5 लाख छ। हो, 6 लाख, 7 लाख, 8 लाख।
यता तिमी अलिक यता यस्तो गर त, यो गाडी यस्तो गर।
यो त गर्नु पर्दैन सर, सिलै रहेछ।
5 लाख, 6 लाख, 7 लाख, 8 लाख 50।
यता।
ब्याङ्कको सिलै रहेछ।
अच्छा, अलिक पछि पछि गाडीको नम्बर देखाऊ।
सर।
एकछिन गाडीको पनि नम्बर देखाऊ।
गाडीको नम्बर।
देखायो? यो त सिधै देखाऊ।
हाम्रो पनि खिच्नुपर्छ है भाइ। खिच्नुपर्छ नि हाम्रो भाइ, भाइले खिच्दैछ नि।
यो सिल देखाऊ त।
खास त बिएसटी पनि हुनुपर्छ।